कालीगण्डकी नदी उर्लेछ यार, झन् साउन भदौमा के हुने हो? म हस्पिटल आउँदैछु, छोरीलाई राम्रोसँग हेर्न नै पाएको छैन यार आज। Hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको vlog special special happy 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 रहेको छ, किनकि आज हाम्रो छोरी जन्मेको 11 दिन भइसकेको छ। आज हाम्रो छोरीको नामाकरण कार्यक्रम रहेको छ र अहिले भ्लग सुरु गर्दाखेरि म कालीगण्डकी नदीको किनारबाट सुरु गर्दैछु, किनकि पण्डितजीले मलाई कालीगण्डकीको जल लिएर आउनु भन्नुभएको छ होइन। र म ल उतैबाट भ्लग सुरु गर्नु पऱ्यो भने यहीँबाट भ्लग सुरु गरेको, तर आवाज कस्तो आइरहेको छ यार मलाई थाहा छैन होइन। त्यो स्वाँ आवाज आइरहेको छ क्या, ठुलो छ नि त नदी, अनि यही भएर मेरो आवाज क्लियर आएको छ कि आएको छैन भन्ने लागिरहेको छ मलाई। र अर्को कुरा के भने दिलु र छोरी चाहिँ अझै पनि हस्पिटलमै छन्, अझै इन्फेक्सन निको हुन 4-5 दिन जति लाग्छ अरे, 4-5 दिन जति हस्पिटलमा बस्नुपर्छ अरे। जे जस्तो भयो नि अब आजको कार्यक्रमलाई चाहिँ उम्क्याउनै पर्यो अब भन्ने रहेको छ होइन। र अब यता चाहिँ सुलभ र म आएको छु। सुलभले चाहिँ म पनि साइक्लिङ गर्छु भनेको छ। त्यो सुलभले साइक्लिङ गरिरहेछन्, कस्तो भइरहेछ, मजा आइरहेछ? ल उताबाट ल्याउने हो क्या पानी? र पानी ल्याउनुको लागि यो मैले अम्खुरा ल्याएको छु। म तपाईँलाई कालीगण्डकी नदी पनि देखाउँछु क्या कत्रो छ भनेर, यत्रो उर्लेर आएछ नि। ल हेर्नुहोस् त गाइस, बर्खा सुरु नहुँदै यत्रो कालीगण्डकी नदी उर्लेछ यार, झन् सानो भदौमा कस्तो हुन्छ होला यार। ओ सुलभ आऊ, कहाँ गएको माथि? म यता बालुवा र जल लिएर आउनु भन्नुभएको थियो पण्डितजीले, म ल्याइहाल्छु नि त। यहाँ देखाउँछ क्यामेरा, यसमा देखाउने हो क्या, तिमी नआउने हो क्या? यस्तो फाल हानिरहेको छ हेर त, यहीँबाट बनाऊ है। मलाई देखाउँछ यसमा मैले कालीगण्डकी नदीको जल र बालुवा लिइसकेको छु। अब हामी घरतिर जान्छौँ। आजको मौसम नि पानी पानी भइसक्यो छ यार, यस्तो कुहिरो कुहिरो लागिरहेछ। साथीहरू मैले जल र बालुवा लिइसकेको छु होइन, अब हामी घरतिर जान्छौँ पूजा कार्यक्रममा। ल सुलभ जाउँ, उकालोमा सक्छ? ल एकचोटि ट्राई गर नि त। ल ल कुदेर जाउँ त, ल उकालोमा कुदेर जाउँ त, ल त्यस्तै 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 कुद ल, सक्छ उकालोमा? ल सक्यो सक्यो सक्यो। ल सक्दैन क्या तिमी, ल त्यस्तै धकेल्दै जाऊ क्या। अब छोरी पनि हस्पिटलबाट आइसकेछ। हाम्रो बिगिन छोरो हाई गरिदेऊ,
हाई गरिदेऊ ठुलो बाबालाई।
किचनमा के के हुँदैछ किचनमा पनि जाउँ। आहा, हेलो, हाम्रो साली साहेब अलिकति लजालु हुनुहुन्छ। यहाँ अचार बन्दैछ, यहाँ मासु पाक्दैछ। यो आजको भिडियो चाहिँ सलोनी पुनले बनाइदिन्छ है, ओके। ल अब हामी यहाँ पूजा हुने ठाउँमा जान्छौँ, के के भइरहेको छ हेरौँ। सटर खाली भएर हामी यहाँ गर्दैछौँ। नमस्ते गुरु।
हजुर नमस्कार।
यहाँ हाम्रो पूजाको तयारी हुँदैछ। उहाँ हाम्रो जेठानजी हुनुहुन्छ, यता हाम्रो भाइ साहब हुनुहुन्छ।
उनको बालकुमारी नाम रह्यो है, बालकुमारी। जुरेको चिनाको नाम बालकुमारी। यो यहाँ भएको।
डक्टर इन्जिनियर पाइलट हुन्थे नि, राम्रो पढाउनु भयो भने विदेश गए ठुलो ठाउँमा जान्छ। अब यसो गर्नु, त्यो कपडा खोलेर यसो सक्नुहुन्छ भने 5 फेरि उराल्नु, कि 3 फेरि कि 1 फेरि है।
तलबाट।
कपडा निकाल्दैन,
यहाँ उरालेपछि झस्कने डराउने त्यो हुन्छ।
ग्यासमा पानी खाएर पानी र।
तपाईँले जसरी सजिलो हुन्छ। ल तातो आऊ, तातो आऊ।
डराएन। चार, पाँच, ल भयो, ल ल ल।
ल
गइदिनु लुगा नि खास्यो नि यहाँ लड बित्ताएर। ल हेर त, सबै आफै देखिस्।
ल त्यो हजुरले के के चलाउँछ उयो बिचरा।
ल अब हाम्रो खाना खाने कार्यक्रम सुरु हुँदैछ। उहाँको चाहिँ विशेष हात रहेको छ हाम्रो।
अहिले यति धेरै भाँडा भएको बेला आउनुपर्छ नि। हो क्या, त्यत्रो भ्यालु भयो।
हामीले खाना खाइसकेका छौँ। खाइसकेपछि सबै यहाँ रेस्ट गरिरहेछन्। काठमाडौँबाट दिदी पनि आउनुभयो। दिदी नमस्ते। ए के हो स्याल गराए जस्तो के हो? ल हाम्रो आमाको नातिहरू सब नाति नातिनाहरू एउटा यी यता छ, उसले पनि आँखामा आँसु झार्नै सकेको छैन। र अर्को चाहिँ हस्पिटल छ। ल साथीहरू, आजको हाम्रो घरको काम सबै कामहरू सकाएर, खानापिना सबै कामहरू सकाएर म हस्पिटल आउँदैछु। छोरीलाई राम्रोसँग हेर्न नै पाएको छैन यार, आज दिदीसँग पनि राम्रोसँग भेट भएको छैन। र अब म खाना र नानीको कपडा लिएर हस्पिटल आउँदैछु। अब नानीलाई पनि भेट्नु पऱ्यो, दिदीलाई पनि भेट्नु पऱ्यो।
गर्मी भयो क्या यिनीलाई त नि। ल छोरा गर्मी भयो क्या।
हाँ गर्मी भयो,
छोरी ल पिङ्की पिङ्की भएर आएको के अरे आज त।
मैले राम्रोसँग हेरे नि छैन यार, न्वारन गरेको दिन। ओ छोरो,
पिङ्की पिङ्की भएर आइछन् क्या।
हाँस्यो ल, हाँस्यो त।
पिङ्की पिङ्की।
खै आँखा खोल त, आँखा खोल त।
आँखा खोल्यो रे, आँखा खोल। Don't like हो। ल ल खानाको ल भन्नु ल। ल सकाइदिनु पर्यो, यता सकाएर ल सुत। सानो सानो मान्छे, ठुलै मान्छे भन्नु।
हात मिलाइदिने जानुहुन्छ अब। सुतै सुतेको सुतै अब भोलि जान्छ करे। अब माइजूलाई हटाउने अहिले।
ल
राम्रोसँग बस्नु, हामी जान्छौँ फेरि भेट्दै गरौँला।
ल ल दिदी, ल ल
आमा नि सँगै गयो भने हजुर बस्यो भने।
कि आमा पनि जानुहुन्छ? ल आमा जानु, म बस्छु नि।
म जान्छु फेरि यताबाट अरासिका गरेर।
ल ल।
हेलो गाइज, आजको भ्लग चाहिँ एन्डिङ हुनेछ अनि हाम्रो पुसाउको भ्लगलाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। आशा छ कि यो भ्लग हजुरहरूलाई नि मनपर्नेछ। Bye bye guys.